High again. So मैले चाहिँ रुम सेटअप गरेर भ्याएँ, I think, not exactly, तर समवट भ्याएँ भनौँ न। यहाँ चाहिँ मैले आफ्नो ज्याकेटहरू र फ्यु स्कार्फ अनि मेरो bag, this is my bag। अनि यहाँ चाहिँ पछाडि ज्याकेटै ज्याकेट राखिदिएको मैले चाहिँ। अनि यो भयो मेरो ऱ्याकेट। Then दराज एकछिनमा देखाउँछु। अनि यो बेड भइहाल्यो होइन। अनि यो चाहिँ मेरो बाथरुमको सामान हो, मैले राखेको छैन, एकछिनपछि राख्छु खाप्से। अनि त्यहाँ चाहिँ एउटा अर्गनाइजिङ बक्स, चस्मा, चिया सिड्स, खन्ट्याङ मन्ट्याङ। यहाँ छ मेरो ब्याग, यो मेरो रुममेटवाला सेक्सन। अनि वेट, कस्तो I try to हुन्छ नि, मजाले मिलाउने ट्राई गरे हो, तर मैले योभन्दा सक्दिनँ, त्यति धेरै एफर्ट लाउन सक्दिनँ। म पछाडिबाट देखाउँछु। प्यान्ट्स सेक्सन, टप माथि लाउने, अनि त्यो चाहिँ अब के भनौँ म, few few things। अनि त्यो चाहिँ नाइट वेयर्स। अनि यो चाहिँ मेरो रुममेटको सेक्सन। अनि त्यही हो, अरू केही पनि छैन। अरू यो चाहिँ मैले भोलि धुने भनेर ब्याग राखेको, डस्टबिन भरिसक्यो। अनि मैले यो अघि किनेर ल्याएको थियो सेतो, अनि my giraffe. अब चाहिँ म खाना खान जान्छु होला, भोक लागेर अब त साँच्ची भने। अरू मेरो के काम छ अब? त्यही हो, यति रुम सेटअप गर्ने थियो। अब बेलुका मुभी हेर्न, मुभी होइन, त्यो मिस इन्कग्निटो हेर्दै थिएँ नि, त्यसको एपिसोड 10 आउँदैछ हो कि कुन हो कुन आएर। बाई। पछि म खाना खान गएँ। अनि यो चाहिँ सानो खाले डाइनिङ हो, अर्को चाहिँ उता छ। यो चाहिँ थियो आजको खाना, which was of course very good। First डेमै ननभेज मिठो थियो, तर खाना चाहिँ एकदमै। I hope सधैँ यस्तै होस्। के अरे, सुत्न लाग्थेँ होइन, अनि त्यसपछि एउटा भिडियो बनाऊँ भनेर याद आयो, भिडियो फ्रिक। के अरे, खाना अघि म कहाँ थिएँ? रुम सेटअपमा थिएँ साँच्ची। अँ, त्यही हो, रुम सेटअप भयो। अनि अझै नि खतराङ मतराङ यस्तै यस्तै छ, मिलाउने हो पछि पछि, एकै दिनमा हुन्न सबै कुरा, धीरे धीरे हुन्छ। अनि कस्तो लाइटिङ बिग्रियो, लाइटिङ बिग्रियो क्या। अनि त्यसपछि चाहिँ खाना खान गएँ। यस्तो अक्वर्ड लाग्थ्यो मलाई खाना खाँदा पनि, तर खासै ध्यानै भएन। खाना मिठो थियो, भाइ खाना मिठो थियो। अनि खाइन्जेल त फेरि खासै उस पनि हुन्न, तर त्यो के बिच बिचमा चाहिँ ए, I'm with others, I'm with others जस्तो फिलिङ भएको थियो होइन। अनि खाना थपेँ म, कस्तो भएको भने थप्न पाइन्छ कि नै भएको कि, किनकि सोधेको पनि छैन। अनि मैले कस्तो सोध्न पनि बिर्सेछु। अनि म त कस्तो छक परेको, के गरौँ के गरौँ, किनकि मैले त्यो बिहान भात खाएपछि केही पनि खाएको थिइनँ नि त दिउँसोभरि। अनि के गरौँ के गरौँ भएको थियो। त्यही हो, खाना खाएपछि माथि आएँ। अनि माथि आएपछि चाहिँ नाम एकछिन नाम बिर्सेँ, कृतिका र करुणा, अनि उताको चाहिँ सेट, हाम्रो धरानवाला साथीको नामै बिर्सेँ मैले। उसँग एकछिन एकछिन कुरा भयो केयुको बारेमा। अनि a little while later I realize Kritika and Karuna are cousins and also from Pokhara and also from Pratibha। अनि लामै कुरा भयो हाम्रो, धेरै नै कुरा भयो। अनि त्यसपछि चाहिँ म रुममा आएँ। Then I realise म एक्लै छु, because हाम्रो रुममेट यहाँ हुनुहुन्न। आजको लागि मेरो साथी भनेको मेरो सधैँभरिको साथी जिराफ बाबु नै हो। त्यही हो, अब चाहिँ म सुत्नै पर्छ, because right now ट्याक्कै 11 बज्यो। अब सुतिनँ भने म उठ्न सक्दिनँ। जस्ट इमेजिन, म भोलि 10 बजे उठेको म अल्छी यार, म त छ्या, मलाई I don't trust myself के। तर कता कता मलाई लागिरह कि म त्यो पिर के, म उठ्दिनँ भन्ने पिर मलाई थाहा नि त हो, त्यसले गर्दाखेरि म उठ्छु होला जस्तो लाग्छ विदाउट अलार्म। तर म विथ अलार्म नै सुत्छु, because I can not take the risk। त्यही हो, जाडो भयो अलि, तर यो भित्र चाहिँ खासै जाडो भएको छैन, because यो फाइबरवाला हो, तर जाडो भएको छ, if you know what I mean। I'm not in my right mind right now, because थाहा छैन मलाई के भए, तर समथिङ चाहिँ भए। अनि यस I know मलाई के भए, तातो पानी आएको छैन। यस, तातो पानी आएको छैन, त्यही भएर I'm going insane right now। कसरी नुहाउने?
I mean, यहाँ रडले बाल्टी तताएर नुहाउँला, तर यताबाट नि आउनु पर्ने हो, तर यताबाट नि आउनु पर्ने हो, तर तातो पानीको धारोबाट पानी नै आएन भने। खुट्टा धुँदै मेरो यहाँ आधा परान गयो, आधा केही छैन, जसो तसो बानी लाग्यो नि। होल पुरै काठमाडौँमा बसेको मान्छेले गर्न सक्ने, मैले गर्न सकेँ, त्यस्तो नि हुन्छ? No way. तर म यति डराएको छु भन, भोलि कपाल चाहिँ धुन्छु म, because what is this behavior, scalp? यस्तो गयो भने त मेरो बेइज्जत हुन्छ। त्यही भएर कपाल चाहिँ म नुहाउँछु, बरु ज्यान चाहिँ आएर नुहाउँछु। ज्यान नुहाउनु सक्दिनँ म बिहान बिहान। बरु भोलिको दिन प्लिज गड, प्लिज प्लिज घाम लागोस्, प्लिज घाम लागोस्, किनकि बिहानदेखि 3 बजीसम्म घाम लाग्यो भने म आएर नुहाउनु पाउँछु, पानी तातो हुन्छ। प्लिज घाम लाग्दिनुहोस् न भोलि, मैले नुहाउनु छ। त्यही हो, अब म सुत्छु सिरियसली, किनकि मलाई भोलि बिहान छिटो उठ्न। बाई। के राख्नु मैले अब यसलाई के भन्नु? My first night at hostel, so cringe.